जब गरेँ मेरो फर्स्ट स्यालेरी 5000। एउटा कुरा हामीले स्वीकार्नै पर्छ, इन्डियनहरूले एकदम राम्रो सपोर्ट गरेको बिबिकेएसलाई, त्यो कुरा हामीले स्वीकार्नै पर्छ।
उम्, उम्, यद्यपि
पहिलाभन्दा बिरामीहरूको सङ्ख्या बढेको छ, तर पनि रिलेटिभली विद्यार्थीहरू अलिक बढी हो र उनीहरूले चाहिँ अब काम अलिकति बाँडेका छन् होइन।
उम्, उम्, हजुर सर।
यस्तो हुन्छ, विद्यार्थीलाई सजिलो चाहिँ हुन्छ, तर मैले बुझेको के छ भने रेजिडेन्सी सजिलो हुनुपर्ने चिज होइन।
हजुर सर। हजुर सर।
यसलाई चाहिँ म चाहिँ कस्तो भन्छु नि, यसलाई कमान्डो ट्रेनिङ भन्छु कि 3 वर्ष कष्टै गर्ने हो, 3 वर्ष दुःखै गर्ने हो, त्यसपछि माझिने हो र टिल्केर अल्केर निस्किने।
हजुर सर। हजुर सर।
मान्छेको स्वभाव पनि होला जस्तो लाग्छ मलाई होइन।
हजुर सर।
म रेक्टर भइसकेपछि कस्तो भयो भने मेरो स्वभाव कस्तो भने त्यो एकछिन बस्दै नबस्ने, अनि मलाई अलिक कहिले काहीँ फिल हुन्छ क्या, अलिक उमेर भएपछि मान्छेको अनुभव काम लाग्छ, तर अलिक यङ उमेर भयो भने मान्छेमा त्यो जुन एउटा शक्ति हुन्छ नि काम गर्ने जोस जाँगर, त्यो पनि धेरै काम लाग्ने कुरा।
उम्, उम्, जोस जाँगर।
अब त्यतिखेर जुन 2012मा त म अब अहिलेभन्दा त धेरै यङ थिएँ र म कहिले काहीँ फिल गर्छु त्यत्रो ऊर्जा म अब कहाँबाट आयो भनेको त्यो मेरो सायद उमेर मिजाजले पनि मान्छेलाई ओहो उहाँ त रिसाउनुहुन्छ, उहाँ यसो गर्नुहुन्छ भनेर अलिकति त्यसले पनि केही न केही फाइदा गर्यो हुनसक्छ, कहिले काहीँ बेफाइदा पनि गरेर, तर अधिकांश फाइदा गर्यो।
हजुर। हजुर सर। उम्, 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 उम्,
र हरेकपल्ट केही न केही सुधार्नै पर्छ भन्ने एउटा जुन एउटा मान्यता नि, त्यसले गर्दाखेरि चाहिँ क्रमिक रूपमा सुधार बसेर रिजल्ट निकाल्ने चलन थियो।
उम्, रातभरि। हजुर सर।
अब त्यत्रो त्यो अढाई 3,000 4,000 मान्छेको रिजल्ट निकाल्दाखेरि रातभरि बसेर गर्दाखेरि मैले के देखेँ भने 2013मा, 2013 चाहिँ मेरो पहिलो इन्ट्रान्स हो।
हजुर सर।
12मा म आउँदाखेरि इन्ट्रान्स सकिसकेको थियो, 13मा मेरो पहिलो इन्ट्रान्स।
उम्,
अनि 13मा मैले हेरेँ त्यो, त्यसपछि भित्र पस्यौँ, त्यसपछि त्यो निद्रा लागेको छ, मान्छेहरू निद्रामा एकदम हाई गर्दै काम गरिरहेको छ, त्यसमा गल्ती हुने चान्स एकदम बढी देखेँ होइन।
हजुर सर। हजुर सर।
तर नभन्दै गल्ती पनि भयो।
उम्,
त्यो दिन 2013 मेरो लागि राम्रो। त्यहाँ उनीहरूले के गरेछ भने एउटाको आन्सरको की अर्कोमा हाल्दैछ,
ल।
हाल्ने बित्तिकै त्यहाँ त लगभग 300-400 जनाको रिजल्ट त उथल पुथल भयो।
हजुर सर।
त्यो चाहिँ खास हामीले सुरुमा थाहा पाएन, यति भयो। त्यसपछि मान्छेहरू फेरि अब शत्रुहरू पनि लागेकै थिए होइन। त्यसपछि हामी अख्तियार तान्यौँ, अख्तियारमा पनि हामीलाई धेरै दुःख पायौँ, धेरै राम्रै दुःख पायौँ, अलिअलि होइन।
उम्, उम्, उम्,
त्यो मेरो लागि नाइटमेयर नै थियो,
अहिलेसम्मको जीवनकालभरिमा।
मेरो त्यो एकदमै मेरो एउटा नाइटमेयर थियो।
उम्,
तर हरेक दुःखको एउटा फाइदा चाहिँ के हुन्छ भने त्यो 2013मा जो दुःख पाएपछि 2014 पछि त्यो इन्ट्रान्सलाई पर्फेक्ट बनाउनु यति साह्रो लाग्यो त्यो 13को दुःखले।
हजुर सर।
14मा लगभग पर्फेक्ट थियो, 15-16मा त त्यो मतलब सुधार्ने ठाउँै देख्यो। प्रहरीसँग मिलेर मैले त्यो स्निफर पनि मगाएँ, स्निफर मगाएर घुमाएपछि त सबैको साथ गइहाल्यो नि।
स्नाइपर।
त्यसपछि त स्वाट्टै घट्यो ल।
कति पक्रिनु भएको थियो सर त्यो बेला?
त्यसो यस्तो भयो, हामीले दुई चारजना भन्दा धेरै पक्र्न सकेनौँ, किनभने होस्टेलमा कस्तो खालको एउटा सिस्टम छ भने पस्ने बित्तिकै थाहा पाइन्छ विद्यार्थी होइन, थाहा पाउने बित्तिकै त्यसपछि एकअर्काले खबर गर्यो।
उम्, हजुर सर।
एउटा केटो कसरी फसेको छ, एउटा केटो के भएछ भने ऊ चाहिँ गाँजा खाने केटा होइन, वकम्यान ल्याएर रनिङमा गएछ।
हजुर सर।
अब अरूले उसलाई इन्फर्म गर्दाखेरि उसले इन्फर्मेसन पाएन क्या, त्यो केटो चाहिँ पक्रा पऱ्यो।
हजुर सर।
अथवा डेन्टल भनेको स्ट्रेसफुल काम हो, यो मेडिसिन पढ्नु डेन्टल पढ्नु भनेको नि सजिलो काम हुँदै होइन।
हजुर सर।
यो त्यस्तो स्ट्रेसमा घर छोडेर आएको मान्छेलाई चाहिँ एउटा गार्जियन जस्तो दिनुपर्छ भन्ने कुरा चाहिँ एकदम राम्रो।
उम्, राम्रो कन्सेप्ट थियो।
भिसीहरूलाई पनि चित्त बुझ्यो होइन।
उम्,
अनि अब हामीले चित्त बुझेर हामीले के गर्यौँ भने सबै फ्याकल्टीलाई चाहिँ एक एकवटा विद्यार्थी जिम्मा दिने, सबै शिक्षकहरूले सहयोग गरे, एक दुईजनाले एउटा फिडब्याक सिस्टम लिएँ।
हजुर सर। मैले एउटा सहयोग गरेन। उम्,
मैले बिबिकेएसको होल सबै टिचरको फिडब्याक लिएको छु,
उम्,
13, 15, 17मा
उम्,
3 पटक लिएँ। त्यो टिचर्स फिडब्याक लिएपछि के भयो भने जो शिक्षकहरू टिचरहरूलाई पढाउँदैन थिए उनीहरू त्यो फिडब्याक नराम्रो आइसकेपछि उनीहरू पढाउने भए, जो टिचरहरू चाहिँ प्रिपेयर नगरी पढाउँथे उनीहरू प्रिपेयर गरेर पढाउने भए।
उम्, उम्, उम्,
अनि यो टिचर ट्रेनिङ र यो फिडब्याक सिस्टम दुईजनाले एकदम थाहा पाउने गरी सुधार भयो।
हजुर।
त्यो चाहिँ भनौँ न अहिले आफूलाई सुनाउन लायकको अथवा गर्व गर्ने विद्यार्थी आयो।
उम्,
त्यसमा जेडब्ल्यूको पदाधिकारी दुईजना जति आयो।
उम्,
अनि त्यो भिसी अफिसको त्यो मिटिङ हलमा कुरा गर्नु सुरु गर्न थाल्यो। अनि तिमीहरू के भन्नु आएको भन्दाखेरि तिनीहरूले कुरा यसरी सुरु गर्यो, सरले अस्ति जुन एउटा विद्यार्थीको हत्या गर्नुभयो त्यसको बारेमा सरहरू के भन्नु छ भन्यो।
उम्,
म त छक्क परेँ बा, कसरी कुरा सुरु गरेँ बा त्यसले।
उम्,
हत्या गऱ्यो भने फिडब्याकले क्याटलिस्टको काम गर्छ होइन। आफ्नो कमजोरी आइडेन्टिफाई गर्ने, साइकेट्री, पिडियाट्रिक्स, गाइने, यिनीहरू त्यो बेलाको एकदम राम्रो डिपार्टमेन्ट होइन।
फाइदा भयो बेस्ट डिपार्टमेन्ट।
त्यो चाहिँ मलाई फिडब्याक गरेपछि त मलाई प्रत्यक्ष थाहा भयो। मलाई विद्यार्थीले भने नि त यो डिपार्टमेन्टमा क्लास रेगुलर छ, सिस्टम छ होइन भनेपछि त मलाई थाहा भयो त्यो। त्यसपछि त्यो डिपार्टमेन्टमा फलाना टिचर राम्रो भन्ने थाहा भयो। अब त्यो जस्तै भनौँ न, अहिले सानो उदाहरण दिन्छु। उदाहरण चाहिँ दिपेन्द्र सराफ, डाक्टर दिपेन्द्र सराफलाई मैले फार्माकोलोजीको फिडब्याक लिन अगाडि चिनेको पनि थिइनँ होइन, ऊ धेरै जुनियर थियो। अनि फिडब्याकमा हेरेँ डाक्टर दिपेन्द्र सराफको खुब नाम आयो। अनि त्यसपछि त्यो एनालाइसिस गरिसकेपछि डिपार्टमेन्टमा बोलाएँ, बोलाएर त्यसपछि कुरा गऱ्यौँ होइन। आफ्नो आफ्नो फिडब्याक पढ्ने, त्यो गोप्य आफ्नो आफ्नो फिडब्याक पढ्ने, तर मलाई त सबै थाहा भयो नि त। अनि मैले डाक्टर दिपेन्द्र को भने र मलाई खुसी लाग्यो होइन, तिम्रो चाहिँ एकदम राम्रो टिचरमा गइँदो रहेछौ भनेर। अनि चाहिँ त्यो भयो। अर्कोतिर कस्तो भयो भने कोही कोही त पढाउँदैन पढाउँदो रहेछ होइन। अनि फिडब्याक पनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ फिडब्याक आएछ। अहिले यो सुन्यो भने इन्ट्रेस्टिङ फिडब्याकमा मान्छेले कस्तो छ भने नि, हु are you भनेर सोधेछ। कोही नपढाएको मान्छेले हु are you भन्दा ठिकै छ त होइन। कोही मान्छे वर्षभरि नपढाउने जाँचमा हाजिर हुने, अब जो मान्छेले पढाउँदैन त्यसलाई जाँचमा बस्ने के अधिकार होइन।
हो, त्यस्तो पनि छ।
अनि कुनै कुनै डिपार्टमेन्टमा यो भाइभा यो एसेसमेन्टहरूमा गएकोमा जिआरले लिने होइन। एक दिन त मलाई रिपोर्टिङ गरेँ त्यो एक्जाम सेक्सन मान्छेले, सर यो डिपार्टमेन्टमा त भाइभा चल्दैछ, जिआरले पो लिएको छ। मैले त ज्वरो आयो त्यो सुनेर, म त तुरन्त त्यहाँ गएर त्यो जिआरलाई तिमी कसरी बस्यो यहाँ भाइभा लिनु, तिमी फ्याकल्टी हो भनेर उसलाई निकालेर त्यो हेडलाई मैले फोन गरेको थिएँ। अनि फोन कुद्दा कुद्दा आएर आफै भाइभा लिन थाल्यो।